एभ्रिवान, आज फेरि म हस्पिटल आएको छु। अहिले चाहिँ मै बिमार भएको, मलाई चाहिँ पुरा ग्यासहरू हुँदैछ हो। हिजो रातभरि सुत्नु नसकेर अन्त आगेको पनि ड्रेसिङ गर्नु आउनु थियो, अन्त ड्रेसिङहरू गर्दैछ, यहाँ भित्र छ। अहिले चाहिँ पनि देखाउनु पर्नेछ, पहिला उसको ड्रेसिङ गरिसकिहालोस्, त्यहाँदेखि म जान्छु। बिमार पनि घरमा दुईजनै हुन्छ हो, के गर्नु अब, न खानुको टाइमिङ छ हाम्रो एक त हो, दुईजनै बिमार भएपछि कसले खाना बनाइदिने। अहिले चाहिँ ड्रेसिङ गरिसक्यो, अब मेरो चेकअप गर्नु जान्छु। यस्तो पाराले भुइँमा बसेर बिचराहरू बेड नभएर।
बिहानदेखि ग्यास्ट्रिक भएको, यहाँ डक्टर देखाउन आएको, डक्टरमा चेक, यता चेम्बरमा डक्टर पनि छैन, पर्खिरहेको छु, इमर्जेन्सीमा आएको।
सो गाइस, नगर्न हौ, के गरेको यो? अब अहिले चाहिँ म चानबारीमा छु हो। बिचरा अब यत्रो दिन हामी थिएन, कसरी खायो होला, कसरी सर्भाइभ गर्यो होला। अब जहिले त हामी दिन्थ्यो यिनीहरूलाई होइन, अब अहिले कसले दिँदै होला। यिनीहरूलाई पनि लान्छु तलै, देउरालीमा लगेर राख्छु। यहाँ पनि छ बच्चु, बच्चु। बच्चु, बच्चु। यसले चाहिँ साह्रै चाट्छ हौ, यसको बेहोरा साह्रै छ हौ। कि चाहिँ मैले बिस्किट दिँदै थिएँ हो, यो पनि रोडमा गयो नि त होइन, यता कस्तो जोरले लाग्यो बिचराको। त्यो पनि जाइलो ठुलो गाडी थियो नि त, ठुलो गाडीले यसलाई कस्तो जोरले लाग्यो यहाँ बिचरा। आया पनि भयो होला, बोल्नु पो सक्दैन त, के गरोस्, दुख्नु त दुखिरहेछ नि यसलाई यहाँ। बङ्गै यहाँ हिर्कायो होइन, अन्त मैले त भक्कु गाली गरिदिएँ। अब यिनीहरू त पशु प्राणी हो, यिनीहरूले त केही भन्नु सक्दैन। हेर्नु न, हामीले खाना दिँदा कति मोटाएको थियो, अहिले कस्तो लुते भइसक्यो। यसलाई चाहिँ तलै लगेर दिनडेली खानाहरू दिन्छु। तल आज लानु आएको हामी, ल लानु आएको।